जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रवि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको, मैले अघि पनि यहाँ देखेँ तमाम मान्छेहरू यहाँ रवि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण, उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनु पर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु। आज बिहान हामीले 10:15 बजेबाट बहस सुरु भएको छ आज अदालतमा। र आज यो अदालतमा एउटा अनौठो घटना भएको छ। त्यो के हो भने यो मुलुकका नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी काण्डमा मानव बेचबिखनमा मुद्दा लागेकाको हकमा जिल्ला सरकारी वकिलको कार्यालयबाट दुईजना न्यायाधिवक्ताहरू आएर बहस गर्नुभएको थियो। रवि लामिछानेको मुद्दामा आज काठमाडौँ जिल्लाको जिल्ला सरकारी वकिलको, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रवि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर। कुरा यति हो, अब के भन्नु छ?
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने षड्यन्त्र?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन, उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने, त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्ने हो।
होइन, हामीले त दाबी पेश गर्नै पाएको छैनौँ, हामीले सम्मानित बेन्चलाई दाबी पेश गर्नै पाएको छैनौँ।
हजुर।
थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन।
लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत।
हत्यारो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारो सरकार मुर्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर, केपी चोर।
उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो। उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भनेको।
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो, हजुर।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो, जसको कारणले गर्दाखेरि आजको बहस लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजोरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ।
अधिपति जस्तो आइतबार पनि अब बयान समयमै सकिएर पनि सरकारी वकिल कार्यालयले तयारी नपुगेको, हामी तयारी छैनौँ भन्ने हिसाबले समयमा आएको भन्ने थियो। आज पनि त्यो हिसाबले उहाँहरूको नियत चाहिँ सकभर लम्ब्याउने मात्रै देखिया हो तपाईँले भनेको।
होइन, उहाँहरूको नियत लम्ब्याउने मात्रै हो।
हजुर
र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ।
हो, हजुर।
भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ।
हजुर हजुर।
सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर?
कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले त्यो?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
सरकारको के अहिलेको यो गतिविधि सबै 2-4 दिन भने रवि लामिछाने जेलमा राख्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
हो, उनीहरूको अभिष्ट त्यही हो, 2-4 दिन भयो भने भित्र राख्न पाए हुन्थ्यो भन्ने उनीहरूको चाहिँ त्यो अभिष्ट हो। भोलिको बिदा होइन, अब आज त पठाइहाले होइन, सम्मानित अदालतले पनि हेर्दा हेर्दैमा राखेर आदेश गरेका कारणले उहाँलाई पठाउनु बाध्य भयो सम्मानित अदालत पनि।
हजुर,
अब यो सम्मानित अदालतलाई आज अलिकति फ्याक्टमा आएर बहस गरिदिएको अवस्था हुन्थ्यो यदि सरकारी पक्षबाट त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका कानुन व्यवसायीहरूले भने यो अवस्था आउँदैन थियो। उहाँहरू यो मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। यो विषयमा चाहिँ सम्मानित बेन्चले ओभर रुलिङ गर्नुपर्छ भन्ने चाहिँ म सम्मानित बेन्चलाई पुनः फेरि ध्यानाकर्षण गराउन चाहन्छु।
भनेपछि मुद्दामा अहिले पनि कुनै पनि बहस भएको छैन।
मुद्दाको वास्तविकतामा बहसै भएको छैन, उहाँहरू मुद्दाभन्दा बाहिर गएर बहस गरिराख्नु भएको छ। मुद्दाको विषयवस्तुसँग भन्दा पनि अब रविको व्यक्तिगत विषयसँग, त्यस पछाडि गोर्खा मिडिया प्रणाली सञ्चालन गर्दा खोल्दाखेरिका विषयहरूमा त्यो विषय होइन नि त मुद्दाको विषय त। मुद्दाको विषय त सहकारी ठगीको विषय उठेको छ। सहकारी ठगीसँग र सङ्गठित अपराध गरे हो कि होइन भन्ने विषयमा थुनछेक गर्नुपर्ने भनेको जम्मा जम्मी तत्काल प्राप्त प्रमाणले थुनछेक थुनामा राख्नुपर्ने हो या बाहिर राख्नुपर्ने हो या धरोटीमा छोड्नुपर्ने हो भन्ने विषयमा मात्रै बहस केन्द्रित हुनुपर्ने, त्योभन्दा बाहिर गएर बहस केन्द्रित भएको छ। त्यो बहस यसरी बहस भयो भने अझै तपाईँको 15 दिनमा पनि यो अवस्था चाहिँ रहिरहन्छ।
तपाईँहरूको दाबी चाहिँ थुनामा राखिरहन आवश्यक छैन, थुना बाहिरबाट मुद्दा लड्न सकिन्छ भन्ने हो।
होइन, हामीले त दाबी पेस गर्नै पाएको छैनौँ, हामीले सम्मानित बेन्चलाई दाबी पेस गर्नै पाएको छैनौँ।
हजुर,
थुनामा राख्नुपर्छ पर्दैन भन्ने विषय हामीले राख्नै पाएनौँ, किनभने हामीलाई त्यो अवसर नै दिइएन।
हो।
लामो समयसम्म जसरी हुन्छ भित्र राख्नुपर्छ भन्ने जुन अभिष्ट राज्यले राख्यो, यो राज्यको नियत गलत नियत हो, यो नियत नदेखाओस् भन्न चाहन्छु।
होइन, लेखा समितिका सभापति अञ्जला कोइरालाको एकै दिन अब उहाँ अदालतमा उपस्थित हुनुभयो होइन, अब भनौँ न थुन्चेक बहस भयो अनि धरोटीमा 10 लाख धरोटीमा छाडियो, एकै दिनमा भएको उहाँको काम। तर रवि लामिछानेको चाहिँ ढिलाइ किन, त्यसमा केही छ?
अब यसो यो विषय होइन, यो विषय चाहिँ सम्मानित अदालतले गरेको विषय भए हुनाले मैले यो विषयमा टिका टिप्पणी गरिनँ।
मुद्दाको प्रकृति फरक हो कि किनभने सहकारी ठगी त एउटै होला। हो
तर एउटा कुरा चाहिँ के हो भने कानुन लागू गर्न डिस्क्रिमिनेसन किन गरिन्छ, कसैको हकमा फास्ट ट्र्याकबाट किन गरिन्छ, कसैको हकमा यो खालको व्यवहार किन गरिन्छ, त्यो सरकारी वकिल साहबहरूले नि यो खालको व्यवहार किन गर्दै हुनुहुन्छ, प्रहरी यो खालको व्यवहार किन गर्दैछ, उसले पनि ख्याल राखोस्। जनता सबभन्दा ठुलो शक्ति हो। भोलि बिहान यही स्थिति रहिरहने र जनतालाई प्रताडित गराउने हो भने अहिले रवि लामिछानेलाई यसरी प्रताडित गर्नु, यसरी रवि लामिछानेलाई थुनामा राख्नु भनेको जनताको विश्वास थुनामा राख्नु हो। जनताको मैले अघि पनि यहाँ देखेँ, तमाम मान्छेहरू यहाँ रवि लामिछानेको पक्षमा उभिएर बस्नु भएको छ सर्वसाधारण, उहाँहरूको विश्वास हो रवि लामिछाने। त्यो रवि लामिछानेलाई थुनेर राख्नु भनेको ती जनताको विश्वास थुनेर राख्नु हो। राज्यले त्यो हरकत नगरोस्, यो मूल्य चुकाउनुपर्छ राज्यले, यो महँगो पर्छ राज्यका लागि भन्न चाहन्छु।
हजुर, जुन हरकतको कुरा गरिरहनु भएको छ यस्तै राज्यले चाहिँ लम्ब्याउने नियति भन्नाले यो ढङ्गको व्यवहार हरकत देखाउँदै गयो भने तपाईँहरूको तयारी चाहिँ के हुन्छ?
होइन, यस्तो हाम्रो तयारी भनेको सम्मानित अदालतसँग विश्वास गर्ने हो।
हजुर,
सम्मानित अदालतले हामीलाई कतिखेर पालो दिन्छ भनेर पालो कुरेर बस्ने हो। हामी त्योभन्दा बाहिर गएर केही पनि गर्न सक्दैनौँ। हामी राज्य होइनौँ, हामी निर्मम हुन सक्दैनौँ, राज्य निर्मम भएको छ। त्यस कारणले गर्दाखेरि हामी यो विषयमा केही पनि गर्न सक्दैनौँ।
हस्, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
मुर्दाबाद, मुर्दाबाद, राष्ट्रघाती देश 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 केपी चोर, देश केपी चोर, देश।
यतिखेर हाम्रो बीचमा अधिवक्ता गेमणी न्यौपाने हुनुहुन्छ। आजको गतिविधि के के भयो हामी बुझ्ने जान्ने प्रयास गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आज पनि थुन्चेक बहस सकिएन, किन, के कारणले?
सकिएन। अब जायरवाला र नेपाल सरकारका कानुन व्यवसायीहरूले लामो बहस पैरवी गर्नुभयो। 11 बजेदेखि सुरु भएको 4 बजेसम्म समयावधि हो। त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सकेन।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भनिदिनुहोस्।
होइन, दिनभरि चाहिँ त्यही त जायरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो। 11 जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, 2 जना जायरवालाका कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
सर, यहाँ त मिल्छ होला त।
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रवि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर। कुरा यति हो। अब के भन्नु छ?
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो।
यो कहिलेसम्म सकिन्छ यो थुन्से बहस?
सक्नुपर्ने आजै सकियोस् भनेर आयो, सकिएन। अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजेदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुन्चेक बहस सकिएर धरौटी पनि मा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो, के बुझ्नुभयो तपाईँ?
होइन होला, होइन, त्यो तपाईँले भनेका प्रश्नमा के छ आफ्नो ठाउँमा छ। मैले एउटा जिम्मेवार कानुन व्यवसायीले त्यो कसैको नियतमाथि प्रश्न गर्न मिलेन। त्यसो भएकाले त्यस्ता उदाहरणहरू धेरै छन्। यसमा पनि त्यही भइदिए हुन्थ्यो भन्ने आशा र अभिलाषा राखेर हिजै होस् भन्ने इच्छाले इजलास समक्ष गएको अवस्था हो, तर भएन।
भनेको भोलि बिदा छ, अब पर्सि पनि सरकारी वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बेला नि त यो।
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जायरवालाका तर्फबाट 2 जनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान्, यो हामी आशा गरौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो भन्न त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो।
बहसमा के?
राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो। उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रवि लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यो भनेको चिज यसो हो भनेर मैले त्यो मिडियामा बोलेँ भने सामान्यतया के हुन्छ, एउटा कानुन व्यवसायीको धर्म, त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायीको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गर्दिनँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रवि पूर्वपक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भने अहिले एकजना अधिवक्ताले मैले कुरा गर्दा के हो यसमा बताइदिनुहोस् न।
भरे दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दशी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो। त्यसैले सम्भावना के बाँकी रह्यो या रहेन भन्ने कुरा कम्तीमा म चाहिँ अरू कानुन व्यवसायीहरूले के भन्नुभयो थाहा छैन, म चाहिँ त्यो विषयमा मिडिया सामु बोल्दिनँ। तथापि प्रतिवादीका तर्फबाट रवि लामिछानेका ज्यूका तर्फबाट बहस पैरवी गर्दा कानुन व्यवसायीहरूको ले साधारण तारिकमा रिहा गरी पाऊँ भन्ने सन्दर्भको बहस पैरवी हुन्छ भन्ने कुरासम्म तपाईँहरूलाई सूचना दिने सम्मको अधिकार राख्छ।
यहाँ सङ्गठित।